लाग्यो त नि, पाप लाग्छ उनीहरूलाई यस्तो देवीको ठाउँमा आएर त्यस्तो गरेको।
है? ए अनिष्ट हुन्छ,
खै मलाई चाहिँ अनिष्ट हुन्छ जस्तो लाग्छ क्या र।
पाप लाग्छ। साक्षात रहेछ पाथिभरा मुक्कुमलुङ
मैले त मागेको पुगेँ क्या र, मैले मागेको, मेरो नन्दले मागेको।
सबै पुरा भयो। तपाईँले चाहिँ के माग्नु भएको थियो? त्यही नन्दको हो नै माग्नु भएको छैन?
मैले त मागेको छैन। मैले मेरो लागि चाहिँ मागेको छैन, भएको छैन।
किन माग्ने बेला भएको छैन र?
मेरो त दुईवटा बच्चा बिहा बेला भइसक्यो।
हो र? ए हो र, त्यस्तो हो। भनेपछि के भन्नुहुन्छ अब यो आन्दोलन चलिरहेछ, जसरी यसलाई प्रकृतिलाई बचाउनुपर्छ भन्नुभएको छ, कतिले चाहिँ यसलाई विनाश गर्नुपर्छ भनेर चाहिँ रुखहरू ढालिसके, के भन्नुहुन्छ यो विषय?
प्रकृतिलाई बचाउनु अनि त नि कति धेरै ढालिसिँदो रहेछ। अब त्यस्तो नगर्नु, जे हुनु भइहाल्यो। अब सकेसम्म चाहिँ नबनाएकै राम्रो।
किन खास
यसरी नि राम्रो रमाइलो हुन्छ नि त। अनि छुट्टै छ, अब उहिलेदेखि नै आइरहेछ नि त सबैजना, फर्स्ट टाइम त होइन।
है? मजाले हो। अनि हिँड्नलाई गाह्रो हुन्छ अरे नि त।
हिँड्नलाई गाह्रो हुनेहरूलाई बोक्ने सुविधा पनि छ नि त, त्यत्रो भाइहरू कति धेरै।
ए है, तपाईँको दिदीलाई बोकेर ल्याउनु भयो
म नि बिहान त बोकेर गएको, अहिले हिँडेर आएको।
हजुरले? ओहो, त्यस्तो दम तपाईँमा। यहाँ त हिँड्नै गाह्रो, हामीलाई हिँड्न गाह्रो भइरहेछ
कुन ठाउँबाट आउनुभयो अरे हजुर?
म त पोखराबाट आएको।
अनि पोखरादेखि आउँदाखेरि आज ताप्लेजुङ हिँड्दै माथि पुग्नुभयो, अनि पुगेर पनि आउनुभयो,
पुगेर नै आएँ, रमाइलो नि भयो, खुसी नै लाग्यो, मागेको कुरा पनि पुरा भयो।
खुसी पनि लाग्यो। अनि यहाँ त केबलकार बन्दैछन् अनि बनाउँदैछन् सरकारले त होइन? तपाईँलाई के लाग्छ, बन्नुपर्छ अथवा बन्नु हुँदैन?
नबनाएकै राम्रो मेरो लागि चाहिँ, मेरोबाट सोच्दा चाहिँ।
किन त्यो चाहिँ?
यसरी हिँडेर आउनुको छुट्टै अब आनन्द, मजा, प्रकृति, अब के भन्ने, अब बुझ्नुहोस् अब आफै।
है।
हो,
यति राम्रो हावा, यति राम्रो पानी होइन?
अनि यहाँ कति थरी फुल फुल्छ यो लालीगुराँस, अनि पहेँलो, पिङ्क अनि व्हाइट।
अनि लालीगुराँसलाई राष्ट्रिय फुल पनि भन्छन्, त्यसलाई रोप्नुपर्ने, संरक्षण गर्नुपर्नेमा तपाईँ हामीले काट्यो भने त अहिले लगेर थुनिहाल्छन् है।
हो नि, हुन्छ त नि।
उनीहरूले त काटेछन् नि।
काटेछ त नि, त्यहाँ कति ठुल्ठुलो रुखहरू सबै ढालेछ। हे भगवान्,
काट्नेहरूलाई के भन्नुहुन्छ? रुख काट्नेहरूलाई
खै मैले सराप लाग्ने भए त सराप दिन्थेँ।
है? होइन, रुख मात्र काटेन, मान्छे पनि काट्यो भने त नि यहाँ त।
गोली ठोको।
हो क्या? के खै ठाउँ ठाउँमा मान्छेहरू गायब गरे नि भन्छ क्या र, के हो थाहा छैन, त्यो चाहिँ हिजो आउँदा आउँदा सुनेको, भगवान् जाने।
अनि भनेपछि त्यस्तो गर्न नमिल्ने हो सरकारले होइन? हस्, के भन्नुहुन्छ अन्तिममा यो पाथिभरा आउन चाहनेहरूलाई, मुक्कुमलुङ दर्शन गर्न चाहनेहरूलाई, जो आउनु भएको छैन उहाँहरूलाई के भन्नुहुन्छ?
आउनुहोस्, रमाइलो छ। अनि अब आफ्नो मनको इच्छा अब केही पुरा भएको छैन भने यहाँ पुरा हुन्छ। मेरो चाहिँ भयो,
ज्यान पनि फुरुङ्ग भयो होला होइन? अलिक चङ्गाइ भयो हो, चङ्गाइ भयो अलिक मस्त रहनलाई
छुट्टै आनन्द हुन्छ नि। त्यो हिँड्दै हिँड्दै त्यो दुःख गरेर जुन माथि पुगिन्छ नि त्यतिखेर ए भनेर त्यो छुट्टै आनन्द आउँछ नि।
हो। हो ल, त्यसो भने हिँड्नुपर्छ।
हिँड्नै पर्छ।
भनेपछि एकपल्ट नो केबलकार भन्ने हो तपाईँ पनि?
म त नो केबल।
जोरले हजुर, हजुरको परिचय?
नमस्ते। मेरो बलबहादुर गुरुङ, म पोखराबाट।
पोखराबाट।
अहिले चाहिँ म पाथिभराको दर्शन गरेर पाथिभरा लगभग हिजो उता तल बस्यो, जस्तो 2 दिनमा फर्किनु पाएँ भनौँ न।
कति दिनमा आइपुग्नुभयो पाथिभराको दर्शन गरेर?
अब यो राम्रो, अब यो अब भगवान् हजुर।
कस्तो लाग्यो यहाँनिर चाहिँ? अब सधैँ शान्तिको क्षेत्र, धार्मिक क्षेत्र होइन, अहिले यहाँ खलबल, शान्ति खलबल भएको जस्तो पनि देखियो, केहीले विरोध गरिरहेछन्, कोहीले केबलकार बनाउने भन्छन्, के भन्नुहुन्छ यो विषयमा?
खास त अब हाम्रो यहाँको त स्थानीय बासिन्दाको त्यो कुरा हो होइन। अब हाम्रो ठाउँमा चाहिँ हाम्रो कसरी हामीले आफूले पीडित छ, अब उत्पीडित छ अथवा के फलदायी छ होइन, त्यो कुरामा चाहिँ हाम्रो उताको जानकारी हुन्छ भने हामीलाई त्यति थाहा हुन्न नि यहाँ स्थायी बासिन्दाकोमा।
होइन, तर हामीले त आफ्नो देशको बारेमा बोल्ने अधिकार त छ नि।
तर ठिकै छ होइन, तर चाहिँ यो पदमार्ग हो होइन, यो अब धार्मिक स्थलमा चाहिँ खास सकेसम्म चाहिँ होइन पदमार्गै राम्रो हो भन्ने मेरो चाहिँ मेरो आफ्नो है आफ्नो इच्छा, आफ्नो धारणा हो।
जुन यो केबलकार बन्दैछ नि, के लाग्छ तपाईँलाई, सही छ अथवा गलत छ?
हजुर।
तपाईँको आफ्नो नितान्त।
अब भन्नाले मेरो धारणा होइन, म त अब एउटा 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 स्वतन्त्र एउटा नागरिक हिसाबले म भन्नुपर्दा होइन, अब एउटा त्यो पक्षलाई पनि फाइदा होला होइन, तर चाहिँ यो पक्षलाई पनि फाइदा होला।
हजुर हजुर।
तर म मेरोमा चाहिँ है एउटा चाहिँ म धार्मिक आस्था राखेको मान्छेको कारणले चाहिँ अनि म चाहिँ यो पदमार्ग चाहिँ यो सधैँ चाहिँ कहिले पनि उनीहरू के, किन
होइन, जनतालाई फाइदा हुनु पर्यो नि मेन त।
कायमै होस्।
धेरै ठाउँमा चाहिँ कस्तो नि, किनभने भगवान्हरू जस्तै तपाईँको इन्डियामा होइन, त्यस्तो ठुल्ठुलो अब अमरनाथहरू ठाउँमा होइन, उनीहरूको त पैसा पनि छ नि त, उनीहरूले त केबल कारदेखि कति निर्भर गर्न सक्थ्यो, तर चाहिँ उनीहरूले सकेन नि त, किनभने धार्मिक स्थलको एउटा पहिचान छुट्टै छ कि पदमार्गबाट गर्ने होइन, भगवान्लाई भेट्ने त्यसो सहिलो छैन नि त होइन।
विकसित राष्ट्रमा। हजुर। हो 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 हो।
त्यो अनुसारको चाहिँ अब यो पनि एउटा चाहिँ पाथिभराको चाहिँ सकेसम्म चाहिँ त्यही अनुसार चाहिँ भइदियो भने यो पदमार्ग होइन, हामी पनि अब यो बाहिर आयो।
होइन, अरू राष्ट्रले त पदमार्गहरू बनाउँदैछ पर्यटन आकर्षित गर्नलाई।
हजुर हजुर, त्यो त नेपालको त एउटा त्यो पदमार्गले त हो भने, जस्तै मैले मनाङमाको यात्रा पनि गरेँ, मुस्ताङको यात्रा गरेँ, घान्द्रुकको यात्रा गरेँ, धेरै ठाउँमा गरेँ। कस्तो नि हामी मान्छेहरू कस्तो नि नेपालीहरू कस्तो भने अहिले चाहिँ गएर टिकटक बनाउने अथवा फोटो खिच्ने आउने भन्ने हो, तर चाहिँ त्यो होइन नि त।
अन्नपूर्ण, एभरेस्ट बेस क्याम्प होइन, कति आनन्द छन्।
वास्तविक कुरो छ नि यहाँको प्रकृतिसँग यहाँको चाहिँ जति पनि छ यहाँको धार्मिक स्थलहरूमा चाहिँ होइन आनन्द छ उहाँको त्यहाँको चाहिँ अब भनौँ न हिँड्न सबैसँग।
होइन, गुराँसहरू थियो सबै ढालियो त, त्यत्रो हजारौँ रुखहरू ढालियो नि।
हजुर, त्यसको बारेमा म त अब त्यति मलाई त्यति थाहा छैन यसको बारेमा होइन, प्रकृति प्रेमी हो।
होइन, तपाईँ प्रकृति प्रेमी मान्छे हो, हामीलाई थाहा छ।
हजुर, यो चाहिँ यो हाम्रो यो मेरो चाहिँ के भने यो नेपालको चाहिँ
रुख त रोप्नुपर्छ, हरियो वन नेपालको धन भनेर कुनै बेला भनिन्थ्यो, हाम्रो नारै थियो।
हजुर हजुर
तर चाहिँ अहिले हरियो वन नेताहरूको धन, माफियाको धन भन्ने चाहिँ नारा लाउने बेला भइसक्यो यहाँ।
हजुर हजुर त्यो त जस हाम्रो चाहिँ यो परम्परा कालदेखि चलेको चाहिँ नेपालको चाहिँ एउटा पहिचान हो क्या होइन। यो अब प्राकृतिक होइन, अब धार्मिक स्थलहरू योलाई चाहिँ अलिकति नछोइदिए हुन्थ्यो होइन जसोकि होइन। अब आफ्नो इच्छा आफ्नो उयोहरूलाई त्यो होइन, अब त्यसमा चाहिँ अब हामीले बोल्ने पनि कुरा भएन होइन।
हजुर।
अब देशको म त पहिलोचोटि हजुर
कतिचोटि आउनुभयो? पहिलोचोटि हो तपाईँको? के सोचेर आउनुभएको थियो मुक्कुमलुङमा?
मुक्कुमलुङमा अब जस राम्रो जस यहाँको बासिन्दाहरूबाट होइन, अब हामीले बसी राम्रोसँग अब बाटोमा हिँड्दै पनि राम्रो एकदम मैत्रीपूर्ण एउटा सहयोगहरू पाएँ होइन, बोलीमा मिठो मिठास पनि पायो होइन, अनि दर्शन पनि गरायो, एउटा माताले चाहिँ दर्शन पाइयो, त्यो चाहिँ खुसी छु।
हजुर।
अनि यहाँको बासिन्दाहरूमा चाहिँ हजुर अब म त आफ्नो लागि भन्दैन, अरूलाई माग्ने मान्छे हो।
के मागेर आउनुभयो तपाईँले भन्न मिल्छ? भन्न त नमिल्ने अरे। हो।
अब सम्पूर्ण होइन यहाँको बासिन्दादेखि लिएर अब कसरी हुन्छ सहिलोसँग होइन समाधान होस् होइन। मैले यहाँको वास्तविक अलिअलि कुराहरू पनि बुझ्दा बुझेँ होइन। अब यहाँको यो केबल कार उसको बारेमा पनि होइन, अब कसरी हुन्छ सहज रूपमा चाहिँ होइन यहाँको जनतालाई पनि थिचोमिचो नगरोस् होइन, अनि उताबाट पनि केही त्यस्तो थिचोमिचो नहोस् होइन, एउटा एकदम निष्कर्ष होइन, शान्तिपूर्ण निष्कर्ष निस्कियोस् त्यो चाहिँ अब
हो। होइन, जनताले त यहाँ बनाउनु नदिने, यहाँ चाहिँ ब्याक भएपछि मात्रै हाम्रो आन्दोलन रोकिन्छ भन्नुभएको छ, त्यही हो अप्सन भन्नुहुन्छ।
हजुर। त्यसको त अब म त अब एउटा उता पश्चिमको पोखराको भएको कारणले होइन, मैले चाहिँ आफ्नो मैले वहाँको स्थानीय बासिन्दाको कुरा चाहिँ मैले आफ्नो किन्ने त्यो चाहिँ मैले आफूले महसुस गर्न सक्छु नि त।
होइन, आफ्नो देश हो नि त, आफ्नो देशको बारेमा बोल्न पाइन्छ। अनि गणतन्त्र हो, लोकतन्त्र, यसकै लागि हामीले लडेर चाहिँ हाम्रा पिता पुर्खाहरूले लडेर ल्याएको आफ्नो धारणा त राख्नु पाइयो नि त शान्तिपूर्ण।
हजुर हजुर, त्यही म मेरो के भने अब नेपालको एउटा प्रकृतिको एउटा ऊ हो होइन। अब त्यो ठुल्ठुलो अब होइन नयाँ प्रविधिले नयाँ उसले पहिचान भन्दा पनि एउटा प्रकृतिक एउटा धार्मिक स्थल पुरानो पुरातात्विकको हिसाबले चाहिँ एउटा चाहिँ पहिचान पाएको कुरा हो होइन।
प्रकृतिको अनुपम भण्डार
कुहिरेहरूले पनि त्यही अनुसार मन पराएको देश हो यो होइन।
हो।
त्यो भएर फेरि यो चाहिँ यही यसरी चाहिँ रहिरहोस् होइन।
यहाँ कुहिरेहरू त यही पदमार्ग।
तर यो अहिलेको इस्युहरू चाहिँ मलाई त्यति वास्तविक रूपमा केही थाहा छैन होइन, को विदेशमा हुन्छ।
भनेपछि हामीले चाहिँ नेपालीहरूले चाहिँ कि माल
तर चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ अब तपाईँहरूको देश सहिलोसँग होइन कसरी स्थानीय बासिन्दा र अब सरकार पक्ष होइन राम्रोसँग मिलेर चाहिँ समाधान होस् भन्ने कुरा हाम्रो चाहिँ राम्रो छ, किनकि हाम्रो यो नेपाल हो नि त। र हाम्रो तपाईँहरू यहाँ नेपाली कसरी केही नहोस्, उहाँ पनि अब हामी नेपाली हो नि त सबै।
भनेपछि धार्मिक क्षेत्रमा, शान्तिको क्षेत्रमा कुनै द्वन्द्व नहोस्, होइन? हो
जस्तै तपाईँहरू पनि हाम्रो पोखरामा केही भइदियो भने त तपाईँहरू पनि कस्तो होइन नरमाइलो लाग्छ नि त, किन नेपाली हामी गोर्खाली हो।
हो हो।
त्यो भएर त्यो विषयमा चाहिँ अनि सहज रूपमा कसरी चाहिँ एउटा निष्कर्ष आओस् त्यसमा चाहिँ
होइन, सरकारले चाहिँ माल पाएर चाल पाएन भन्छ नि त। जस्तो अब यहाँ चाहिँ पदमार्गमा कति मजाले चाहिँ लाखौँ पर्यटकहरू आउन सक्छ, केबलकारै नबनाउँदा पनि आएको थिए भन्ने कुराहरू छ यहाँको स्थानीयको।
हजुर हजुर हजुर। प्रायः जसो अब हाम्रो अब छ सातजनाको धारणा अनुसार चाहिँ हाम्रो चाहिँ अब भनौँ न अब सहज चाहिँ यो पदमार्ग चाहिँ यथावत रहोस् भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत धारणा होइन। र प्लस मेरो मसँग हिँडेको सहकार्य गरेको दाजुभाइ दाइ भाउजूहरू मेरो आफन्तहरूको लागि
केही तपाईँलाई यो अहिले चाहिँ जुन प्रकारको एक प्रकारले आन्दोलन लफडा चलिरहेको छ, केही साह्रो गाह्रो त भएन यहाँ?
त्यसको लागि म त अब किनभने अब दुइटै पछि अब एकदम राम्रो भनौँ न इमान्दारको रूपमा अब यहाँ हामीले पदमार्गका यात्रीहरूलाई चाहिँ कुनै पनि होइन त्यस्तो बाधा अडचन नभएको चाहिँ मैले चाहिँ महसुस गरेँ होइन।
भनेपछि के सुरक्षाको अनुभूति गर्नु प्रहरीहरू ठाउँ ठाउँमा बस्नु भएको छ?
अरूले म त्यस्तो लाग्दैन, किनभने ऊ पनि नेपाली हो होइन, प्रहरी पनि नेपाली हो, हामी पनि नेपाली हो होइन, तपाईँहरू पनि नेपाली हो होइन।
अहिले तपाईँलाई चाहिँ सुरक्षाको अनुभूति
किन हाम्रो नेपालीमा त आत्महत्या छ नि त त्यो।
भयो कि डर लाग्यो तपाईँहरूलाई?
त्यस्तो चाहिँ मलाई खासै त्यस्तो लागेन है, मेरो एउटा व्यक्तिगत धारणा है।
लागेन, लागेन होइन त? हस्, मुक्कुमलुङ माईले पाथिभराले तपाईँको इच्छा कामना सबै पुरा गरोस्।
पाथिभरामा चाहिँ रक्षा सबैलाई रक्षा गरेर सबैलाई।